छन् गाइज। ओसाका कता? ओसाका त्यो यो सुमियोसी इसिबासी भन्ने थाहा छ? इसिबासी हान्दाइमा छ नि।
स्याल भनेको बुवासो रहेछ त गौली पनि हेर।
यो एकी कसैलाई थाहा छैन।
देख्यौ? नाम अनुसारको काम गर्नु परेन नि। ऊ फोक्लिङको टापुको युद्ध लडेदेखि यता बाघ त स्याल भइगयो नि। अस्ति भर्खर यता फोक्लिङमा चाहिँ एउटा बाबली भाइसँग युद्ध लड्दाखेरि हारियो अनि स्याल भएको त्यहाँदेखि स्यालको स्याल छ नि।
मेरो लसुन हो र भिनाजु हजुरको भन्नु त।
धरानतिर आउनुहुन्छ तपाईँहरू? आजभोलि त धरान ओए हो एनबिए आयो नि।
भिनाजु हजुरको चाहिँ
आजभोलि त धरान पनि ससुराली जस्तो भएको छ, गएको छ गएको छ। ओके सी you गौली सोल्टी। ओके ब्रो यार, thank you very much है। ल साथीहरू एउटा एउटा रोज हानेर चाहिँ जाउँ त जाँदाखेरि। Thank you PK. होइन थापासँग नि रोज छैन होला, नत्र त एउटा ठोकेर जान्थ्यो, भइगयो।
हजुरको खाइसा चाहिँ हो।
अब डबल खोल्ने पनि छैन रहेछ हामीसँग, ठिकै छ।
म वर्किङ गरेँ।
अब को कोले ठोक्यो? ओहो लाग्बा आइगयो लाग्बा। अब खास के हो यो खास
स्टेप म वर्किङ गरेर आएको हो खासमा। गौलीको केही सुनेन नि, गाह्रो छ। अलि एक्लै भयो कि इतामी एयरपोर्ट नजिकै छ होला सायद। इतामी एयरपोर्ट खोइ के के छ यहाँ त मलाई त्यति थाहा पनि छैन। ए इतामी एयरपोर्ट नजिकै हो। ए होइन, मेरो म चाहिँ वर्किङमा आएको हो कि म वर्किङ गरेर मेरो खाइसा सबै किमे भएर आएको हो। म यता ओसाका छु, ओसाका अहिले सुमियोसी भन्ने ठाउँमा छु। अनि यहाँबाट चाहिँ यहाँ चाहिँ खासै नेपाली नै रहेनछ, अनि त्यही भएर सस्तो नराम्रो लागेर उता नाम्बातिर रुम लिनु पर्ला जस्तो छ। अब गाह्रो छ। कोबे होइन, कोबेमा पनि छ अरे सुमियोसी भन्ने चाहिँ एउटा के अरे अङ्कल, तर त्यो कोबेमा चाहिँ होइन, मेरो यो ओसाका नै पर्छ। ओसाकाको सुमियोसीमा छु कि म। सुमियोसी कोबेमा पनि छ अरे हो। त्यो आज कति धेरै झुक्किएँ कि म। सुमियोसी यता ओसाकामा पनि छ नि। यो इसिबासी हजुर अङ्कल कहाँ हो र भन्नु त? अङ्कल यति जस्तो लाग्यो मलाई। ओसाका कहाँ? ओसाकाको सुमियोसी भन्ने ठाउँमा छु कि म, के अरे इसिबासी हान्दाइमा एकी त्यहीँ छु कि। ओसाका कुन ठाउँ हो? ए नजिकै हो हजुरहरू? ए उमेदा। ए यहाँबाट त उमेदा नि लाग्छ नि अलि टाइम। हेलो नमस्कार हजुर प्रभासजी। तर गाह्रो के गाह्रो गाह्रो भने यहाँ त टिकट जस्तो छ क्या, बस्दिनँ जस्तो छ बस्न चाहिँ यहाँ धेरै बस्दिनँ, तर लास्टै गाह्रो के। ठाउँ पनि अलि हुन्छ नि गाउँ जस्तो हो कि के हो के हो।
हेरौँ त लाइभमा छैन नि। अनि अब रहेछ त नि भाइ, यहीँ रहेछ त नि। अब तिम्रो 48 घन्टामा सकिन्छ अरे त हो नि।
खराब परेको छ।
मेसेज आइसक्यो यहाँ, ठोक्नु छ भने ठोक है, जति ठोक्नु छ। ओहो हारिगयो नि। ल बेटल गर्ल म गएँ नि, हारियो नि अब।
हुन्छ हुन्छ ल बाई।
ल बाई बाई।
बाई। इसिबासी हान्दैमा स्टेसन हो क्या हाम्रोबाट? एक स्टेसन हो। ए मेरो नि इसिबासी हान्दैमा एक यहाँबाट जान चाहिँ 10-12 मिनट चाहिँ लाग्छ, नजिकै हो कि, तर त्यस्तो टाढा चाहिँ लागेन मलाई चाहिँ। हो त्यही सुरु सुरुमा अलि मलाई त बानी पार्नलाई अलि गाह्रो भयो कि, अनि त्यही भएर उतातिर फेरि अलि सिटीमा थियो नि त, अनि सिटीमा बस्या हो, अनि यहाँ चाहिँ अलि अलि गाउँ जस्तो जस्तो छ नि। अहिले अड्केको छ मेरो लाइभ, के अरे कस्तो देखिया? अहिले अड्केको छ?
अड्क्या छैन। हेलो, के छ अरे? एकदम ठिक छ। कृतिका हेलो। एकछिन Tara hello. Hari hello. Queen hello hello.
कस्तो देखिया मेरो कपडा?
राम्रो देखिया छ काटेर। सरोज हेलो।
हजुर प्लिज भन्नुभयो हजुर। तर के यहाँ कस्तो काम पाइने है साथीहरू होइन, तपाईँहरू यहीँ हुनुहुन्छ भने चाहिँ, नजिकै हुनुहुन्छ भने चाहिँ कसम यस्तो काम पाइँदो रहेछ कि प्रत्येक पसलमा होइन, प्रत्येक पसलमा बोस्यु च्यु छ कि आरुबाइतोको बोस्यु च्यु छ होइन। यहीँ हुँदी नाम्बा हुँदी यताउति कोही काम पाउनु भएको छैन भने चाहिँ कसम यहाँ फोन गर्दा हुन्छ कि कति धेरै लसनमा पनि छ, अनि त्यसपछि के अरे त्यो इजाखाईहरूमा पनि छ, अनि म्याकडोनाल्डमा पनि छ, जेमा पनि छ कि काम साँच्चीकै छ। समीरजी हजुर कुन ठाउँ हो र हजुर? हजुर यता हुनुहुन्छ जस्तै छैन। यो सुम्योसी इसिबासी भन्ने ठाउँमा एकदम काम रहेछ कि। हामी त प्रत्येक पसलमा, जुन पसलमा आज 12-13वटा पसलमा गएको थियौँ हामीले, त्यहाँ पुरै पसलमा बसेको छु क्या आरुबाई त बस्यो भने लास्टै। कसैलाई चाहियो भने चाहिँ।
हो कि जेआर लाइनमा।
ए।
त्यहाँबाट अलि दुई चारवटा स्टेसनको नाम भन्न त, अगाडि कि यता पछाडिपट्टि।
एउटा ऊ रहेछ के अरे त्यो होतारू गाइकी हो कि के भन्ने रहेछ।
उतैपट्टि रहेछ, कोबे साइडको त होइन नि?
के अलि यता यतै साइडमा के कोबे र ओसाकाको बिच जस्तोमा रहेछ कि हो।
होइन। काम गरौँ है।
ए, त्यही भएर मलाई थाहा नभएको। टेन्सन नगर है, यस्तै हुन्छ। अब नेपालीहरू त त्यहाँ टन त्यता त छैनन् होला, हामी बसेपट्टि चाहिँ थिए। अनि अब
छैन, नेपाली कोही छैनन्।
केही सामानहरू ल्याउनु पर्यो भने भन नि त मलाई फेसबुकमा, के अरे म तिमीलाई लिङ्क पठाइदिन्छु, त्यही नेपाली पसलबाट नि लिएर आऊ। अनि टेन्सन नगर है, राम्रोसँग बस।
त्यो भएर म त
यस्तै हो कि गर्नु, आफ्नो ठाउँमा बसेको त्यत्रो वर्ष बसेको छोडेर आउँदाखेरि त टेन्सन त भइहाल्छ नि सबलाई। फेरि नयाँ ठाउँ, नयाँ फेरि भाषा पनि डिफ्रेन्ट हुन्छ हो यहाँको र त्यहाँको पनि, टोनहरू पनि।
छोडेर अनि यहाँ ठाउँ राम्रो भएको भए पनि केही जस्तो लाग्थेन कि अब पुरै जापानिज जापानिज मात्रै छ जता।
अनि
आज दिनभरि हिँडेको हामी, दिनभरिमा दुईटा नेपाली मात्रै देखा हो कि।
अनि बिचरा, टेन्सन नगर।
मान्छेहरू भन्छ नि नेपाली देखेरै वाक्क हुन्छ, पछि भन्छ म त कस्तो केही लाउन मलाई नेपाली भयो भने झन् कस्तो आनन्द उनीहरूलाई।
अँ कि आफ्नै जस्तो फिल हुन्छ नि त।
नेपालीलाई देख्यो भने कस्तो फिल लाग्छ भने ऊ पनि म जस्तै त हो भने जस्तो आँट आउँछ कि हुन्छ नि, उसले पनि दुःख दुःख गरिरहेको त छ, हामी जस्तै त हो, आफ्नो फ्यामिलीसँग भेट्न पाउनु भएको छैन उहाँहरूले पनि जस्तो फिल लाग्छ कि अब आफू मात्रै छ कोही छैन, अब कस्तो लाग्छ कि आमा।
अँ। हो नि। म त हेर झन् म त है एक्लै आएको थिएँ नेपालबाट हेर जापानमा किट आउँदाखेरि त्यस्तै फिल भएको थियो। टेन्सन नगर, बिस्तारै बिस्तारै एक दुई दिन बानी पर्छ एक दुई दिनमा।
भोलि हाम्रो सिस आउँछु भन्नुभएको छ यता कोपिला सिस।
बिचरा गइदिनु न, मेरो चाहिँ कस्तो मलाई त कस्तो अघि हेर्दा हेर्दै कस्तो माया लाग्यो कि म भएको भए नि जान्थेँ जस्तो भएको। हेर न ठ्याक्कै म नि आउँछु भनेको थिएँ, मेरो नि खाइसकी मेरो गर्नलाई होइन, अर्को वर्ष वर्किङ हो नि त।
ए।
अनि फेरि त्यहाँ कस्तो भयो भने अहिले अब अलि छिटै छ पछि गर्दा नि हुन्छ भन्ने टाइपको भयो कि सिधैसान, त्यही भएर अनि आइन, नत्र आज आउने फिक्स थियो मेरो नि।
ए। ए। यहाँ तपाईँ चाहिँ के को लागि गएको र अभिनय सिस?
म सेनमन हो नि, सेनमन पढेर अहिले निने चाहिँ।
तपाईँ अहिले चाहिँ सिजोकामा पढिरहनु भएको?
निहोङ्गो गएको त ओसाकै हो।
ए है। अनि त्यसो भए यतातिर कहिले आउनुहुन्छ, आउनुहुन्न?
आएपछि भेट्छु ल, म स्योर भेट्छु, तर म रोकुगाचुतिर आउँछु होला, रोकु सिचिगाचुतिर, किनभने खाइसक्यो त्यति त किमेहरू गर्नुपर्ने हुन्छ हेर, कति टेन्सन हाम्रो गएकोमा।
ए।
अनि
तपाईँको साथीसँग बस्नुभयो?
अँ, अहिले चाहिँ रुममेटसँग हो।
दुईजना?
अँ। रुममेट पनि लमजुङकी हुन्, मैले पनि चिनेको थिएन। अनि हेर म त सिजोका आउने बेलामा फर्स्ट टाइम है, ऊ काममा गयो नि, म रुममा एक्लै, नचिनेको छ न केही छ, त्यस्तै रातभरि रोएर बसेको।
अनि कस्तो नराम्रो लाग्छ कि अनि।
हो नि।
त्यही टेन्सन नगर्नु, केही पऱ्यो भने भन्नु न, हामीले पनि चिनेको दिदीहरू हुनुहुन्छ, टन्नै हुनुहुन्छ त्यहीँ, अब नजिकै रहेछ भने तिमीलाई हेल्प गर्नुहुन्छ नि है।
हजुर। यो त कस्तो नराम्रो लागेर, दिक्क लागेर मलाई।
बिचरा खाना नि कसरी खाएको भन्दाखेरि पो मलाई यति मन रोकेन।
मलाई त हामी त त्यही उस गऱ्यौँ कि कस्तो भन्छ, अब यहाँ मेरो रुममा त ग्यासहरू अझै ल्याइदिएन, भोलि बिहान ल्याइदिन्छु भने बल्ल बेड पनि ल्याइदिएन।
अनि ए
अनि त्यसपछि त्यो साथीकोमा पकाएर खाएको बिचरा, त्यो ग्यास फेरि इन्डक्सनवाला छ कि, अनि तात्न पनि कति बेर लाग्यो, 1.5-2 घन्टा लगाएर पकाएर खाएको।
अनि
अनि फेरि मसला पनि थिएन, केही थिएन,
बिचरा अनि मलाई त्यो नसुनाउनु यार, कस्तो रुनु मन लाग्छ सिधै सानो।
यति बनाएर खाएको। मलाई त थोरै खाएँ, घाँटीबाट छिरेन अनि फालिदिएँ। उनीहरू चाहिँ खाए बिचरा, कतिमा खाना पाएको नि त खाना।
अनि
फेरि यतातिर नेपाली रेस्टुरेन्टमा फेरि खाना नि पाउँदो रहेछ कि, सबै नानहरू मात्रै, अनि तिनी तिनी राख्दो रहेछ, नान करी यिनी मात्रै रहेछ।
हो र। अँ, त्यो नान खान्छ नि त्यही भएर।
अनि त्यही भएर नि नेपाली रेस्टुरेन्ट जानै मन लागेन कि, नान मात्रै। अनि हिजो गएर खाएको। पैदल
कहिले आयो? हिजो आज होइन?
हिजो आएको नि, हिजो।
ए, भिडियो त आजै देखाएको थिएँ मैले फेरि।
हिजो अँ, हिजो आएको थिएँ म, हिजो साँझको हालेको थिएँ मैले भिडियो चाहिँ।
बिचरा।
हिजो आएको तर
जस्तो नेपालबाट सिधा छन्, जस्तो नेपालबाट आएको त्यस्तै फिल हुन्छ है अर्को ठाउँमा सर्दाखेरि के।
होइन, बरु नेपालबाट आउँदा बरु त्यस्तो फिल भएको थिएन कि मलाई। उसमा होस्टेलमा गएपछि साथीहरू थिए भनौँ न।
बिचरा।
अब यहाँ त न कोही छ न कोही छ, साथीहरू पनि छैन नि त। अब त्यही दुइटा अब केटा साथीहरू हुन्, अनि तिनीहरू फेरि अब उता अर्को आफ्नै रुममा बस्छ नि त।
अनि अँ
र पनि हेल्प त कति गर्छन् बिचरा। अनि कस्तो हुन्छ नि, पुरै के आफ्नै दाजुभाइ जस्तै हेल्प गर्छन् कि। अनि तर
बिचरा अँ के सबै नराम्रा नि हुँदैनन् नि बोइजहरू, सबै राम्रा पनि हुँदैनन् होइन, कोही त आफ्नै रगतको भन्दा नि नजिकको हुन्छ।
एकदम हेल्प गरेको अनि के भन्नु, अनि मलाई एक्लै हुन्छ भनेर अनि जा भन्छ।
सुन न, आमा घाँस कि कतिका टाढा छ त्यहाँबाट? हेर त, अर्को मोबाइल छ भने।
कहाँ रे? कहाँ रे?
आमा घाँसाकी।
आमाका साथी।
अँ, नजिकै छ भने म तिमीलाई हलालको ऊ पठाइदिन्छु।
अहिले पछि हेर्छु ल।
दाइ हाम्रो आफ्नै चिनेको दाइ हो कि, मेरो नाम लियो भने चिन्नुहुन्छ दाइले।
ए ए।
अनि त्यहीँबाट सामानहरू ल्याउन त बिचरा, केही छैन भने त है, थाहा हुन्न नि त सुरु सुरुमा त।
त्यही त, अनि त्यही भएर हलालमा पनि जानुपर्ने छ।
हलाल त यता के भन्छ अरे, तपाईँ बसेको भन्दा एक स्टेसन यतापट्टि ओजाकी भन्ने छ, त्यहाँनिर पनि थुप्रै छ नि दिदी।
ओइ नरौ न चाहिँ, मलाई त नराम्रो लाग्छ त। हेर न आँखाभरि आँसु छि।
छैन।
ए छैन नि।
मैले के त्यस्तो त होइन, आज चाहिँ त्यस्तो भएन। हिजो चाहिँ लास्टै भएको थियो मलाई, हिजो चाहिँ रोकै हो म। आज चाहिँ त्यस्तो भएन। यो त अनिदोले हो सानी, यो निन्द म सुतेकै छैन नि त, निन्द रातभरि।
हेर आँखा नि रातो रातो भयो।
यो म हिजो नसुतेर।
टेन्सन नगर, यस्तै हो अर्काको ठाउँमा।
दिन त कटाउँछु, दिन त कट्छ, रात कट्न गाह्रो भन्छ जस्तो।
अँ के अब यताउति कुनै म भएको भए नि कति हेल्प हुन्थ्यो। म फेरि ठाउँ सरेँ गएकै नपाएर हेर, लास्टमा दुइटा गएकोमा गर्दाखेरि रिजेक्ट हान्थ्यो, अनि लास्टमा यता आएको। प्लिज ओसाकामा अलि नजिक हुनुहुन्छ नि, मेरो साथीलाई हेल्प गरिदिनु न।
म चाहिँ दर्शनमा हलाल ओसाकामा नै छ। कति फेरि यो नेपालीहरू कति ठुला पल्टिनु है, बोले यसो पैसा लाग्ला जस्तो गर्ने।
ओसाकामा त्यति छैनन् उए सीतासान छैन नि ओसाकामा उसको जति त, अरू ठाउँको जति त।
हजुर। अब तर फुकुओकामा चाहिँ मजाले बोल्छन् होइन।
अनि
अनि यहाँ ओसाकाको त कोही कोही चाहिँ कस्तो के एकदम पैसै लाग्ला जस्तो गर्ने के बोल्दा।
अनि नेपालीहरू त्यस्तै गर्छ।
हाम्रै नेपाली दाइ गरे, अब हाम्रै खाइसकेको दाइ
अनि
के भन्नु, अब आएपछि हुन्छ नि त एउटा नेपालीको नाताले के गर्यो, कहाँ गर्यो होइन, के खायौ होइन, कस्तो छ, केही प्रब्लम पर्यो कि केही पनि नै के भने अति कसम ब्लकै हान्ने लाग्ने जस्तो भयो त्यो भएर।
रेस्पेक्ट गर्नु है, यस्तो गर्नु उस्तो। अनि दिजु ओए तिमी कहाँ आयो भन त, मेरो दिदी हुनुहुन्छ उता पार्वती आचार्य भन्ने ओसाकामा।
म चाहिँ यो इसिबासी के, इसिबासी हान्दाइमा एकी।
इसिबासी भनेपछि क्यास्टल साइड हो र दिजु पार्वती दिदी?
क्यास्टल साइड होइन नि, क्यास्टल त उता पर्छ।
खोइ मैले एकछिन, पार्वती दिदी प्लिज साथीलाई हेल्प गरिदिनु न सीता सानलाई। हेर्नु त, मलाई त कस्तो टेन्सन लागिरह्यो।
कता हुनुहुन्छ होला बिचरा।
नाइ दिदी नि ओसाकामै हुनुहुन्छ, वर्किङ लगाइसक्नु भएको दिदीले।
ए।
हजुर, हेल्प हुन्छ नि हजुरलाई।
टाढा। नेपाली फेस्टिभल मिस भयो।
के अलिकति त्यो रेस्पेक्ट दिने भन्ने टाइपको त हुँदैन भयो नेपालीहरू त। त्यही भएर सिधा छ मलाई नेपाली भएको खाइसामा कामै गर्न मन लाग्दैन उनीहरूसँग अलिकति टाइपको बोल्ने।
नेपाली कोही भने नेपाली भनेर हुरुक्क हुन्छ, कोही भने दुश्मन जस्तै गर्छ नेपाली।
अनि हेर्नु न सिस।
हाम्रो दाई त्यही खाइसके, दाई बोलेनन् कि अहिले। अनि हुन्छ नि त, हामी तिनजनाको मेसेजहरू रेस्पोन्स नगर्ने हुन्छ नि, सिन गरेर छोडिदिने खालको के, त्यस्तो टाइपको। अनि कस्तो एकदम के हुन्छ नि, एकदम के उनीहरू ठुलो मान्छे पल्टिने के हुन्छ नि टाइपको।
रिसै। तिनीहरू नि हामी जस्तै लेभल पार गरेर गएका त हुने, किन ठुलो पल्टिनेहरू।
त्यही भएर अनि त्यही भएर अनि मलाई चाहिँ कस्तो म ब्लकै हानेर राखिदिन्छु जस्तो भइरहेको थियो। किन अब काम जब काम लाग्दैन नि मान्छे किन राख्नु बेचारा, त्यो घरमा मात्रै धेरै।
अनि आफूलाई दुःख पर्दा नहेर्ने, सुखमा साथ दिने त चाहिन्न भयो।
त्यस्तो मान्छेहरूलाई ब्लक हान्नु आनन्द हुन्छ।
अनि त्यही भएर यति कुरा याद गर्नु, नेपाली खाइसामा र नेपाली मान्छे आइन भएको ठाउँमा त यति पनि नजाने मान्छे मनै पर्दैन, रेस्पेक्टै गर्दैनन् कि उनीहरूसँग अलिक क्रेजी अलिक त्यस्तो टाइपको भयो भने मात्र हेर्ने, हामी सोझा साझालाई त काम छैन।
त्यही त।
अनि भने सबै नि हुँदैनन् फेरि। सीतासन ल राम्रोसँग बस्नु है, केही पऱ्यो भने म्यासेज गर्नु न, नभए मैले चिनेको दिदीहरू हुनुहुन्छ भनिदिउँला के यस्तो अप्ठ्यारो पऱ्यो भने ल।
हुन्छ sis.
Thank you.
Okay, take care.
Thank you, same to you.
Okay ल सबैजनालाई बाई ल, म गएको सुत्नु भयो।
कस्तो हुँदैछ नयाँ काम?
हस् ल। सबैजनालाई बाई ल, म गएको।
कस्तो हुँदैछ नयाँ काम?
हस् ल, म गएको।
हेलो.
हेलो।
हजुर।
सुन्नु न, मैले कि
हजुर।
मलाई हजुर साह्रै मनपर्छ।
हजुर।
त्यही भएर मैले स्क्रिनसट गरेको छु, हालौँ कि नहाल्नु भनेर सोधेको।
स्क्रिन रेकर्ड गर्नु म।
रेकर्डै हुँदो रहेनछ क्या मेरोमा त।
ए ए ए, होइन केही होइन, हेर्नु न।
मैले पनि भिडियो रेकर्ड गरेको छु, अपलोड गर्दा हुन्छ?
हुन्छ म।
मलाई त साह्रै मनपर्छ क्या, त्यही भएर।
मलाई पनि।
Thank you.
प्रब्लम त हुँदैन नि?
होइन, मलाई त्यस्तो म त केही हुँदैन, म त भने नि म एकदम मान्छे चाहिँ चिल पाराको हो कि, तर मलाई अहिले चाहिँ एकदम गाह्रो भएको हो यता रुमसुम यता सरेको भएर। तर मलाई त्यस्तो लाग्दैन, मेरो भिडियोहरू हाल्दा हुन्छ, त्यस्तो मलाई त्यस्तो लाग्दैन।
ए।
दिदी तपाईँ सुम्योसी होइन बस्ने आउनुभएको?
सिजो त।
हजुर, म ओसाकाको सुमियोसी, कोबेको सुमियोसी नभएर ओसाकाको सुमियोसीमा छु कि म अहिले।
ए म त कोबेको होला भनेर, म पनि कोबेमै हो कि सुम्योसी, अनि त्यही भएर हिजो पनि भनेको थिएँ।
हो। हो, हिजो त्यस्तो भएछ। अनि त्यो सिस्टरहरूलाई अनि मैले आज मेसेन्जरमा उ गरेको थिएँ कि, अनि मेसेन्जरमा गर्दा चाहिँ त्यो लोकेसन सेयर गर्दा चाहिँ उता देखायो कि टाढा देखायो, कोबेतिर हुनुहुँदो रहेछ कि दुइटै फेरि त्यस्तो भयो। अनि
ए ए त्यही त कोबेमा पनि छ सुम्योसी, अनि त्यही भएर म त अनि सुम्योसी त यहीँ हो, फेरि इसिबासी भन्नुहुन्छ अनि कन्फ्युज भएको थिएँ।
एउटा सिस चाहिँ भोलि आउँछु भन्नुभएको छ, कोबेमा हो तर भोलि आउँछु म भन्नुभएको छ।
हजुर।
अरे अनि एउटा सिस चाहिँ अब टाढा भयो भन्नुभयो। अनि बिचरा अब कसरी भन्नु, अब टाढा भएको मान्छेलाई आउनु कि आउनु भन्नु त अब मैले पनि भन्नु भएन नि त, आफूले पनि बुझिदिनु पर्यो,
उम्।
गाह्रो हुन्छ नि त। अनि त्यही भएर।
ओसाकामा पनि रहेछ सुमियोसी, थाहै थिएन मलाई त।
रहेछ नि, हेर्नु न।
एउटै नाम भएको कति धेरै। त्यही त, म नि पहिला निहोङ्गो गएको चाहिँ सुमियोसी के अरे ओसाकामै थियो, अनि अहिले चाहिँ यता हो।
अहिले जाने। अस्ति जाने कसले खिचेको त अनि हामी उता गएको र हिजो। यसको फेरि ससुराबा हरायो।
हजुर। दुईटा रहेछ कि, अनि त्यही भएर झ्याउ भयो, हेर्नु न।
त्यही त, यता कोबेको भए चाहिँ म नि कोबेमै थिएँ, उता परेछ कता रहेछ म एकचोटि।
त्यही त, हेर्नु न। अनि हिजो सबैले भन्नुहुन्थ्यो कि, अनि त्यता त नेपाली नेपाली छ भने अब मैले आउँदा एउटा नेपाली देखाएको थिइनँ कि, त्यस्तो भएको रहेछ। कोबेमा धेरै हुनुहुँदो रहेछ क्या हो।
अँ, कोबेमा त कति दुई तिनवटा सेनमोन गएको छ, प्लस दाइ गएको पनि छ। एकदम धेरै नेपाली छ के यतातिरको सुमेसीतिर चाहिँ एउटै पुरै घरमा पनि नेपाली नै नेपाली छ के।
फुकुओकामा जस्तै रहेछ कि, फुकुओकामा पनि एकदम नेपाली हो नि त, नेपाली लास्टै हुन्छ नि त, अनि त्यही भएर पनि फुकुओकामा पनि धेरै।
उम् त्यही त। यता नि धेरै कोबेमा चाहिँ धेरै हुनुहुन्छ, दुई तिनवटा सेनमोन दाइगाकु अनि यता निहोङ्गो गएको पनि छ, धेरै छ नेपाली यता चाहिँ। ओसाकाको सुमियोसी भनेपछि चाहिँ मैले नै फर्स्ट टाइम नै सुनेको, सायद नेपाली थोरै हुनुहुन्छ होला।
नेपाली हुनु नेपाली थोरै भन्दा पनि आज हामी दिनभरि हिँड्दा पनि दुईजना मात्रै देखा हो कि नेपाली।
भनेपछि त्यता सायद धेरै नेपाली हुनुहुन्न होला।
यता हुनुहुँदो रहेछ।
उम्,
तेन्चोक हान्छु भनेको छु, सोचिरहेको छु।
ए,
चाहिँ एकदम एकदम नराम्रो कि कस्तो कस्तो के। आफैलाई कस्तो कस्तो भइरहेको छ, यहाँ बस्न नि मन लागेको छैन ठाउँ देखेरै कि।
बानी नपरेर पनि हुन्छ, बिस्तारै बिस्तारै बानी परिन्छ। एकैचोटि फर्स्ट टाइमै भयो नि त तपाईँको, त्यही भएर होला।
त्यही पनि होला। अनि तर कोही साथीहरू
न्यारेट हुन टाइम लाग्छ क्या। सुपाहरू यस्तो यस्तो अनि हरेक कुराहरू बुझ्दै गएपछि पछि त्यही रमाइलो हुन्छ कि अगाडि अगाडि नयाँ नयाँ ठाउँमा त गएको हुन्छ।
त्यही त।
छैन अरू।
खासमा त्यही त, नेपाली त्यही हाम्रोमा उता गएको चाहिँ त्यो दाइ, एउटा नेपाली दाइ थियो, त्यही गएको थियो।
हजुर।
अनि ऊ चाहिँ अब ठुलो मान्छे नबोल्ने, हामीसँग बोल्नुहुन्न त्यो दाइ चाहिँ, मेसेज पनि सिन गरेर छोडिदिने, न एनजी नगर्ने। अनि त्यस्तो खालको त्यस्तो भइसकेपछि चाहिँ अब म चाहिँ उसलाई ब्लकै हानेर राखिदिन्छु जस्तो लागिरहेको छ, सायद हानिदिन्छु अब।
त्यस्तो भयो भने प्रब्लम।
आफूलाई पर्दा काम
प्राय नेपालीहरू त भाउ हुन्छ।
अति हो कि भने अब भाउ पनि कस्तो उत्रो फुकुओकाबाट आएको छ, खायो खाएनौ, के छ कस्तो छ बन्दोबस्त होइन, हुन्छ नि त अलिकति त यहाँ बसिसकेको मान्छेलाई अलिकति हुन्छ नि त माहौल त कता के छ भन्ने त।
उम्।
अनि केही छैन कि रेस्पोन्सै छैन। हामी उहाँबाट आयौँ, त्यत्रो मेरो भिडियो त हेरेको थियो त्यो दाइले, स्टोरी हालेको थियो त्यति बेला नि हेरेको थिएँ। तर पनि अह आयो यस्तो केही होइन कि कता छौ के छौ केही भनेन। म्यासेज पनि सिन गरेर छोडिदिने खालको टाइपको। त्यही भएर पनि के हुन्छ नि, कोही कोही त कस्तो ठुलो पल्टिने एकदम। त्यस्ता मान्छेहरूलाई त फ्रेन्ड लिस्टमा राखेर पनि भारी हो कि, भारी मात्रै हो, बेकारमा हटाइदिने जस्तो।
ब्लक हान्छ सानो।
प्रायः जस्तो त्यस्तै भाउ खोज्छ क्या नेपालीले हेल्प गर्नु पर्यो भने त्यस्तो भने त्यही भएर त अनि राम्रो लाग्दैन नि। आफूले सकेको त जसलाई पनि सहयोग गर्नुपर्छ, तर बुझ्दैनन्, त्यही हो।
त्यही त। अनि
केही फाइदा भयो भने मात्रै हो क्या हेल्प गर्ने, नत्र भने फाइदा छैन भने त कसैले नि गर्दैन अहिले। सेल्फिस हुन्छ सबै।
बहिनी अलिक धेरै बस्ने मान्छेको बानी है यस्तै, बानी नै यस्तै हुन्छ हौ, त्यो ठुलो भन्ने हुन्न नि। होइन, त्यो ठुलो भन्ने होइन कि अलिकति हुन्छ नि त, के अरे सिस रेस्पोन्स भन्ने हुन्छ नि त एउटा। म्यासेज गरिसकेपछि सिन कि सिन सिन नै नगर्ने, सिन गरिसकेपछि केही केही न केही रिप्लाई त हुन्छ नि त। सिन गरेर छोडिदिनु भने एकदम नराम्रो हो कि।
अँ, कहिले काहीँ नदेखिरहेको सिन हुन्छ, पछि त देखिन्छ नि त।
उम्, देखिसकेपछि कमसेकम अलि।
यस्तो बिजी छु पछि गर्छु भन्छ।
तर ठुलै पल्टेको हो क्या, अलिकति हुन्छ नि त मान्छे। उसमा भएको भएर चाहिँ अलि ठुलै पल्ट्या हो। केही छैन, पल्टोस्।
स्ट्रगल लाइफ छ, राम्रोसँग बस्नु।
है, हजुर चाहिँ कुन ठाउँबाट सिस?
म उत्सुनोमिया हो, तोचिगी।
ए, त्यही त।
टोकियोको नजिक। पहिला म नि सिजुओका निहोङ्गो गएको पढे हो नि।
ए हो।
सिजुओका सिटीबाट कति टाढा छ?
सिजोकाबाट त टाढै होला यहाँ त।
कता फुजिनोमिया साइड हो कि कतातिर?
यो इसिबासी भन्छ नि।
तर मैले त त्यस्तो थाहा छैन क्या, म पनि कतै हिँडिनँ सुनिनँ है। तर त्यता त राम्रो मान्छे हुनुहुन्थ्यो दाइहरू दिदीहरू, सिजोका सिटीमै बस्नुहुन्थ्यो। हामी चाहिँ फुजिनोमियामा नियोङ्गो गएको परेको, अनि त्यहाँबाट नेपाली।
टुरिस्ट एरिया रहेछ नि त यता मिनो भन्ने। कहाँ मिनोमा बस्नुहुन्छ रावल किङ? प्लिज ओसाकाको सुमियोसीमा कोही बस्नुहुन्छ भने प्लिज सम्पर्क गर्नु त प्लिज साथीहरू। ओसाकाको सुमियोसी इसिबासी हन्दाइमा एकी मिनो नजिकै हो र? मिनोमा त मेरो साथीको उसो हो कि लसन हो। यतै यतै त्यतै साइड हो कि हामी चाहिँ खाना चाहिँ यतै यतै साइड हो।
पर्दो रहेछ नि।
हजुर।
त्यो सिजोकाबाट चाहिँ अलिकति उता पर्दो रहेछ हान्ताइ गाउँमा चाहिँ।
ए।
फुजिनोमियाबाट त नजिक रहेछ के अरे।
त्यही त।
यस्तो खानेकुराहरू यस्तो नेपाली सामानहरू चाहियो भने चाहिँ त्यो दाइहरूलाई कन्ट्याक्ट गर्नुभयो भने हुन्छ क्या, ल्याइदिनुहुन्छ। कति हामीलाई उहाँ फुजिनोमियासम्म ल्याइदिनु भएको थियो।
है।
उहाँहरू चाहिँ लास्टै हेल्पफुलै हुनुहुन्छ, पैसा नभए भने पछि दिन्छु भन्दा नि मान्नुहुन्छ क्या।
ए है, त्यही त। कोही त कस्तो यासासी हुनुहुन्छ कि।
उम्। नयाँ ठाउँमा लास्टै गाह्रो हुन्छ क्या, पहिला पहिला बानी नहुँदा यस्तो हुँदाखेरि सबै कुराहरू।
लास्टै।
काम चाहिँ कस्तो छ नि, गाह्रो छ कि सजिलो छ?
काम त अब लसनमा हो, अझै काम छिर्या होइन।
ए।
25 तारिक चाहिँ न्यु स्यास्की छ, 25 तारिक बोलाएको छ। अनि चुइताचीबाट त हाम्रो कामै हो।
अँ, त्यसो भए राम्रोसँग मात्रै गर्नु। लसनमा त सजिलो हुन्छ काम, मैले पनि लसनमा गरेँ पहिला, राम्रो सजिलै हुन्छ।
है।
उम्, सजिलो हुन्छ आफू
गर्नु। नाइट काम भयो भने चाहिँ अलिक गाह्रो होला है, कोम्बिनीतिर छोरी मान्छेले एक्लै।
नाइट त म गर्दिनँ भन्छु सिधै नाइट त। नाइट त म नलाग्ने चाहिँ भन्छु कि म।
नाइट गर्नु पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ छोरी मान्छे एक्लै भयो भने। होइन भने त सजिलै हुन्छ काम चाहिँ कोम्बिनीमा। सबैभन्दा त 7-Eleven सजिलो हो।
हजुर।
त्यसो चाहिँ ठिक ठिकै हुन्छ लसुन पनि।
हो नि, 7-Eleven त आफै अब मैले नि 7-Elevenमा गरेको कि जुत्तो काम चाहिँ 3-4 वर्ष गरेँ, 3 वर्ष जति नै गरेँ कि 4 वर्ष त म आएकै भएन, 3 वर्ष जति नै गरेँ कि।
उम्। मैले चाहिँ अलिकता रेन्ज जस्तो एक महिना जति चाहिँ गरेको थिएँ 7-Elevenमा, तर लसुन नै गरेँ मैले चाहिँ।
गङ्गा सिसलाई बोलाएको मैले, उहाँ आउनु भएन कि। गङ्गा सिसलाई बोलाएको थिएँ मैले। यसो आएर बोल्नु न, कता हुनुहुन्छ तपाईँ गङ्गा सिस? बोल्ने मान्छेहरू आउनु त माथि।
अल्छी लाग्छ है, अलि सुत्ने कोसिस गर्नु, राति त सुत्नुपर्छ, नत्र बिरामी भइन्छ।
निन्द्रै लाउँदैन के गर्नु, लाउनु होला। कस्तो के डर लाग्छ, कस्तो कस्तो फिल लाग्छ क्या।
के अरे एकी नजिकै छ हो, कस्तो आवाज आएको छ नि त निगुन नानी।
6 घन्टा फरक रहेछ है। के।
अनि त सुतिरहनु भएको छ त नि आज के हो?
पेरिस मेली अलि वर्ड बोल्नु न, राम्रो वर्ड बोल्न आउँदैन हजुरलाई? के वर्ड बोले यस्तो?
उसको घर दिदी बहिनीहरू छैन होला नि त।
बाबुआमा मर्छ भन्दा कस्तो हुन्छ तिमीलाई? रिस उठ्ने।
उसको घर बुढी आमा दिदी बहिनी छैन होला, त्यो भएर बोले होला।
पनि लेख्छन्, केही हुँदैन लेखेर।
124 जना हुनुहुन्छ, 124 जनाले ल ट्याप ट्याप गरिदिनु त सबैले।
गाह्रो छ के गर्नु।
तर हल्का साथी नपाएर टेन्सन भएको तिमीलाई? पछि बानी पर्छ 2-4 दिनपछि।
पर्ला र जस्तो लाग्छ आफूलाई।
दिदी।